नीरज छेत्रीको परिचय के हो? पिता टीका बहादुर छेत्री र ममतामयी आमा गंगा माया छेत्रीका सुयोग्य सन्तान हुन् शहीद नीरज छेत्री। पिता टीका बहादुर छेत्रीको राम्रो जीवन चल्दै थियो। खेती गर्ने, आफ्नो परिवारलाई पालन पोषण गर्ने। उहाँले बिहे गर्नुभयो खनामुख बेराजानबाट। दुवैको राम्रो गृहस्थी यात्रा चल्दै थियो। खेती गर्ने मान्छे, किसान गर्ने, समाजको सेवा गर्दै हिँड्ने, भगवानको भक्ति गर्ने, उहाँको घरमा चारजना सन्तान भए। जेठा छोरा भए श्रीमान रञ्जन छेत्री, अर्का छोरा भए नीरज छेत्री र दुईटी छोरी भए जसको नाम रेखा र राखी। सानैदेखि नीरज छेत्रीको जीवनमा भारत माताको प्रति दृढ भाव थियो। एक दिन काउडी पथार प्राथमिक विद्यालयबाट कुदेको कुदै आए नीरज छेत्री। भोक लागेको थियो, आमाले भन्नुभयो छोरा आज चाँडै आउनु भनेर। आउँदै थिए, आउँदै बित्तिकै घर अगाडि मजाले लडे नीरज छेत्री। आमाले फु गरिदिँदा, बाउले टाउको सुमसुम्याइदिँदा नीरज छेत्रीको दुख्ने दर्द त्यो आफै गायब भयो। पिताले भन्नुभयो छोरालाई कि छोरा बडा मजाले कुद्दो रहेछस् त, कति देरीमा त स्कुलबाट घर आइपुगिस्? नीरज छेत्रीले भने, पिता म एकैछिनमा स्कुलबाट घर आइपुगे, आज भोक लागेको थियो, आमाले बनाएको भोजन पाउने इच्छा थियो र म स्कुल छुट्टी हुने बित्तिकै कुदेको कुदै आमाको छेउमा आइपुगे, तर के गर्नु, भात खानुभन्दा अगाडि मजाले लडे। ऊ लडे, तर उनले एउटा मनमा प्रतिज्ञा ठाने कि म कुद्न त मजाले जान्दो रहेछु। पिताले भन्नुभयो छोरा तेरो जीवनको उद्देश्य के हो? त्यति बेर नीरज छेत्रीले भने कि मेरो जीवनको एउटै उद्देश्य छ, म भारत माताको सेवा गर्न चाहन्छु, म भारत माताको सेवा गर्न चाहन्छु। 24 फरवरी 1991 मा जन्मेका हुन् नीरज छेत्री। देशको प्रति अटुट भाव उहाँको, असम जननीको प्रति अटुट श्रद्धा उनीको। उहाँ 10 सेप्टेम्बर 2014 को दिन एसएसबी 35 बटालियनमा भर्ती हुनुभयो। उहाँको जीवन बडा राम्रो चलिरहेको थियो। एक दिन उहाँ छत्तीसगढबाट आफ्नो घर आइपुग्नुभयो। घरमा आमाले भन्नुभयो, छोरा अलिक दिन बसेर तिमी जाऊ। तर नीरज छेत्रीलाई बार बार एसएसबीबाट फोन आयो कि तिमी चाँडैभन्दा चाँडै ड्युटी तिमीले जोइन गर्नु पर्दछ। यहाँ आमा भन्दै हुनुहुन्थ्यो कि छोरा एक दुई दिन पछाडि जानु, तर शहीद नीरज छेत्रीलाई बार बार फोन आयो कि तिमी छिटै आउनु पर्दछ। 2 जुन 2019 तारिक उहाँको टिमलाई यो थाहा भयो कि उहाँ झारखण्डको डुमकामामा स्थित हुनुहुन्थ्यो। थाहा भयो कि एन्टी नक्सलहरू प्रवेश गरे भनेर। उहाँका टिम बिहानै 3 बजी त्यो नक्सलीलाई रोक्न भनी उहाँ जानुभयो। जाँदाखेरि दुवैमा भिडन भयो।
हाम्रा वीर शहीद नीरज छेत्रीले 5 जना दुष्टलाई मारिदिनु भयो। र 5 जनालाई मारेर एउटा गोली उहाँको छातीमा लाग्यो। उहाँको मुखबाट गोली लाग्ने बित्तिकै एउटै शब्द निक्ल्यो, भारत माता की जय, भारत माता की जय, भारत माता की जय। एकछिन श्वास चल्दै थियो। श्वास चल्दा चल्दै उहाँले दुईजना आमालाई याद गर्नुभयो। एउटी आमा भारत आमा र एउटी आमा काउडी पथारमा बसेर मलाई रुँगिरहेकी छे। दुईटी आमा, एउटा भारत आमा र एउटा आफ्नै काउडी पथारमा बसेकी मेरी गङ्गा आमा। एसएसबी का जवानहरूलाई थाहा भयो, उहाँ अरू पनि थिए, तर हाम्रा वीर गोर्खा सन्तानले जुन 5वटा गोली चलाएर ती दुष्ट आततायीहरूलाई जसरी मारे, त्यसको लागि हाम्रो गोर्खा समाज सदैव नीरज छेत्रीको चरणमा झुक्दछ, सदैव नीरज छेत्रीको चरणमा झुक्दछ। एसएसबीबाट, हेलिकप्टरबाट हाम्रो यहाँ काउडी पथारमा लाया गयो। उहाँको दिव्य पार्थिव शरीर। आमाले भन्नुभएको थियो, छोरा बुहारी ल्याउनु पर्छ भनेर, तर आज छोरा आउँदछन् तिरङ्गालाई आफ्नो जिउमा धारण गरेर। काउडी पथारमा जब उहाँ शहीद नीरज छेत्रीको शरीर आइपुग्यो, सम्पूर्ण आसामको आँखामा आँसु थियो। एक एक दिन गरेर हुर्काएकी ती आमा गङ्गा मायाले आफ्नै छोरालाई कसरी हेर्ने? देशको सेवा गर्छ भनेर पठाएको छोरो त देशको लागि गोली खाएर घरमा आयो, देशको लागि गोली खाएर घरमा आयो। आमाले मुख हेर्न सक्नु भएन। कतिपय कुराहरू थिए नीरज छेत्रीज्यूका, उहाँले त्यही भित्र पार्थिव शरीरबाट आफ्नी आमालाई भन्नुहुन्छ, शहादत का सेहरा बांधे मृत्यु से विवाह रचाता हूं। शहादत का सेहरा बांधे मृत्यु से विवाह रचाता हूं, जन्मभूमि की रक्षा के लिए अपना भेंट चढ़ाता हूं। मां, मैं गोरखा पुत्र बनकर आया इस दुनिया में, अब भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूं, इस दुनिया से जाता हूं। माँ देख, तिरंगा मेरे तन पर कितना सुंदर खिलता है, ऐसा कफन तो मेरी माँ बस किस्मत वालों को मिलता है, किस्मत वालों को मिलता है। देकर समर्पण मातृभूमि को, देकर समर्पण मातृभूमि को, गर्व से मैं इठलाता हूं। मां, मैं गोरखा पुत्र बनकर आया इस दुनिया में, अब भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूं, इस दुनिया से जाता हूं। गाउँका मान्छे सबै थिए। माँ, अकेले मैंने 10-10 को धूल चटाई है। म त्यसै आएको होइन, मैले पनि मारे। अकेले मैंने 10-10 को धूल चटाई है, मैंने पीठ नहीं दिखाई, गोली छाती पर खाई है। गिरने से पहले शत्रुओं को तारे दिन में दिखलाता हूं। गोरखा पुत्र बनकर आया मेरी माँ, अब भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूँ। भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूँ। मेरी शहादत को माँ तुम मत आंसुओं से धो देना। मेरी शहादत को माँ तुम मत आंसुओं से धो देना। देकर सांसें इस मिट्टी को इसका कर्ज चुकाता हूं। गोरखा पुत्र बनकर आया इस दुनिया में, अब भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूं, इस दुनिया से जाता हूं। नीरज छेत्रीज्यू बार बार भित्रैबाट भन्नुहुन्छ कि आमा, आमाको लागि सोचेको थिएँ तीर्थयात्रा गराउँछु भनी, आमाको लागि सोचेको थिएँ मैले वृन्दावन लान्छु भनी, आमाको लागि सोचेको थिएँ मैले हरिद्वार लान्छु भनी। जब उहाँ कहीँ लान सक्नु भएन, आमालाई भन्नुहुन्छ, माँ ऋणी हूँ तेरा, माँ ऋणी हूँ तेरा, ऋण चुका न पाया, तेरे कदमों में खुशियों की माला सजा न पाया, पर भारत माँ के चरणों में अपने देह बिछाता हूँ। मैं गोरखा पुत्र बनकर आया इस दुनिया में, भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूँ, भारत माँ का बेटा बनकर इस दुनिया से जाता हूँ। प्यारे सज्जनों, वाकईमा नीरज छेत्रीज्यूको जीवनले हामीलाई धेरै सिकाउँदछ। समाजमा यो देशको लागि हाम्रो पनि खुन यहाँ बगेको छ। आज अरूलाई भन्न सजिलो छ, तह ते की करिली भनेर, तर हामीलाई थाहा छ हाम्रा छोराहरूको कति खुन बगेको छ यहाँ, कति खुन बगेको छ यहाँ। त्यसै कारणले हे भारतमा, तपाईको चरणमा साष्टाङ्ग प्रणिपात छ, साष्टाङ्ग प्रणिपात छ। सबैले एक बार आँखा बन्द गरेर श्री नीरज छेत्रीज्यूलाई स्मरण गरौँ र उहाँलाई भनौँ कि हे नीरज छेत्रीज्यू, तपाईको नाममा भागवत हामी सुन्दैछौँ। यहाँको पोजिटिभ एनर्जी, यहाँको भाइब्रेसन तपाईले पाउने र तपाई भगवानको चरणमा विलीन हुने। बोलिए नारायण भगवान की। शहीद वीर नीरज छेत्री अमर रहे, अमर रहे, अमर रहे। हरे कृष्ण